पहिले नै हो मेरो
ए हजुर, कसरी किन यो गीतमा नाच्न राजी हुनुभयो दिदी?
नै यो गीतमा नाच्ने भनेर त मलाई भने होइन यो नाच गानामा, किनभने यसमा चाहिँ अब हाम्रो त एक्सन गर्ने हो भने चाहिँ अब अलिअलि मुभमेन्ट चाहिँ गरेको छ, धेरै नाच्नै नाचेको छैन, अलिअलि मुभमेन्ट चाहिँ गरेको छ। तै पनि मैले डाइरेक्टरलाई सोध्छु कि भद्दा छ भने नराख्नुहोस्, किनकि तपाईँहरूको भिडियो राम्रो होइन, तपाईँको डान्स राख्नु, किनकि अब पछि पछि भन्छ नि मान्छेहरूले, ए यो त के अरे यस्तो बुढीहरूलाई के नचा भन्ला भनेर मैले डाइरेक्टरलाई सोध्छु त डाइरेक्टर साहबले भन्नुभएको छ कि राम्रो देखाएको छ भने, मतलब हामीले एक्सन त्यस्तै यसै नृत्य त गरेको छैन, अलिकति माइल्डली स्टेप मात्रै हेर्नु चाहेको छौँ, त्यसो कारण राम्रै होला जस्तो लाग्छ मलाई।
ए हजुर, अनि हजुरले यहाँ आउनुभन्दा अगाडि यो गीतको शब्दहरू कस्तो रहेछ सुन्नुभएको थियो?
अँ, यहीँ आएर गरेँ, यहीँ आएर सुनेको, यहीँ आएर गरेको छु।
ए हजुर, ए हजुर,
योभन्दा पहिले पनि सुनेको थिइनँ, जुन अहिले स्क्रिनमा दिनुभयो त्यही बेला सुनेको।
ए हजुर। अनि बजारमा आइरहेका तिज गीतहरू हजुरले टिभीतिर अनि युट्युबतिर कतिको हेर्ने गर्नुभएको छ?
अब तिजमा त हेरिन्छ, हेरिरहेको छु तिजमा चाहिँ, र युट्युबमा पनि अब आइहाल्छ तिजमा त।
हजुर, ए हजुर। अनि तिज गीतहरू अहिले चाहिँ कल्चरल भएनन्, अलिकति भड्किला भए अथवा हाम्रो परम्पराभन्दा फरक हुँदै गएका छन् भन्ने कुराहरू सुनिन्छ, हजुरलाई के लाग्छ यो बारेमा केही भन्नुहुन्छ?
त्यो चाहिँ हो, त्यो चाहिँ भड्किलो छ, किनकि अब हाम्रो तिज भन्साथ अब हामीले थाहा भए अनुसारको माइतीलाई छोरीले चेलीबेटीले माइतीहरूलाई गुहार विवाह घरले के गर्ने यो मात्रै त्यस्तो किसिमको मात्रै माहौल देखिन्थ्यो, कुरा सुनिन्थ्यो र हाम्रो कथामा पनि त्यही हुन्थ्यो। तर अहिले चाहिँ अलिक भड्किलो भड्किलो, अहिलेको थाहा छैन, योभन्दा पहिले वर्षको चाहिँ अलिक भड्किलो थियो र भड्किलो पनि छ। अब अहिलेको त मैले नयाँ नयाँ सुनेको छैन, हेरौँ कस्तो छ।
ए हजुर,
तर यो चाहिँ मेरो चाहिँ तिज भए पनि यो बडो राम्रो लाग्यो मलाई, यसको चाहिँ लेखक राम्रो लाग्यो। यो चाहिँ भड्किलो भन्नु यो चाहिँ एउटा के भन्छ, यसलाई चाहिँ राम्रो खालको देशप्रेमी खालको तिज गीत जस्तो लाग्छ मलाई।
हजुर, हजुर, ए हजुर। अनि हजुरलाई त अब यहाँ नाच्ने कुरा थाहा पनि रहेनछ, आएर नाचिरहनु भएको छ यो उमेरमा, त्यो पनि पहिलो तिज गीतमा, हजुरलाई कस्तो फिल भइरहेछ, कति गाह्रो भइरहेछ?
त्यही त मैले गाली पनि गरे होइन, सम्झाएको यति उमेरमा त हामीलाई त नचाह्यो भनेर अरूको कुरा हो। मलाई भने मलाई नचाहेको त नचाहेको अलि मलाई मन परेको थिएन। कि कस्तो लाग्छ भने पहिले त म नाच्थेँ, अहिले 20 वर्ष भयो मैले नाच छोडेको, पहिले त म नाचेँ, त्यो राष्ट्रिय नाटक मेरो जागिर हो।
हजुर।
तर अहिले नाच्दाखेरि चाहिँ अर्थ अड फिलै हुन्छ।